संसदको रोष्ट्रमबाट दिल्लीसम्म पुगेको सन्देश। परम्परागत कूटनीतिमा एउटा स्थापित मान्यता छ, आफ्नो दाबी बलियो बनाउन विपक्षीमाथि लगातार आरोप थुपरिरहनुपर्छ। तर प्रधानमन्त्री बालेन शाहले आइतबार प्रतिनिधि सभाको रोस्ट्रममा उभिएर ठ्याक्कै यसको उल्टो गरिदिए। उनले नेपाल भारत सीमा विवादको कसिलो गाँठो फुकाउन रिभर्स डिप्लोमेसी अर्थात् उल्टो कूटनीतिको साहसिक प्रयोग गरे, जसको पराकम्प अहिले नयाँ दिल्लीसम्म पुगेको छ। विगतमा नेपालले लिपुलेख र लिम्पियाधुरामा आफ्नो दाबी पेश गर्दा कडा शब्दमा खारेज गर्ने भारत यसपटक भने रक्षात्मक अर्थात् डिफेन्सिभ मोडमा देखिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले मंगलबार आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा दिएको अभिव्यक्तिले स्पष्ट पार्छ, बालेनको कूटनीतिक चातुर्यताले काम गर्न सुरु गरिसकेको छ। संसदको रोष्ट्रमबाट दिल्लीसम्म पुगेको सन्देश। परम्परागत कूटनीतिमा एउटा स्थापित मान्यता छ, आफ्नो दाबी बलियो बनाउन विपक्षीमाथि लगातार आरोप थुपारिरहनुपर्छ। तर प्रधानमन्त्री बालेन शाहले आइतबार प्रतिनिधि सभाको रोस्ट्रममा उभिएर ठ्याक्कै यसको उल्टो गरिदिए। उनले नेपाल भारत सीमा विवादको कसिलो गाँठो फुकाउन रिभर्स डिप्लोमेसी अर्थात् उल्टो कूटनीतिको साहसिक प्रयोग गरे, जसको पराकम्प अहिले नयाँ दिल्लीसम्म पुगेको छ। विगतमा नेपालले लिपुलेख र लिम्पियाधुरामा आफ्नो दाबी पेश गर्दा कडा शब्दमा खारेज गर्ने भारत यसपटक भने रक्षात्मक अर्थात् डिफेन्सिभ मोडमा देखिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले मंगलबार आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा दिएको अभिव्यक्तिले स्पष्ट पार्छ, बालेनको कूटनीतिक चातुर्यताले काम गर्न सुरु गरिसकेको छ। प्रधानमन्त्री बालेनले संसदमा सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा दुईवटा रणनीतिक कुराहरू अगाडि सारेका थिए। पहिलो, नेपालले पनि भारतको जग्गा मिचेको छ र दोस्रो, यो समस्या बेलायतले ब्रिटिस इन्डिया छाड्दादेखिको भएकाले यसमा बेलायत सरकारले पनि सरोकार राख्नुपर्छ। आफैले जग्गा मिचेको स्वीकार गर्ने प्रधानमन्त्रीको यो अप्रत्याशित कार्डले भारतलाई चकित बनायो। सधैँ नेपालले एकतर्फी दावी गर्यो भन्दै आएको दिल्ली यसपटक नेपालका प्रधानमन्त्रीको सोही बयान र परराष्ट्र मन्त्रालयको वक्तव्यलाई गम्भीरतापूर्वक अध्ययन गर्न बाध्य भयो। प्रवक्ता जयसवालले भने,
हमने भारत नेपाल सीमा के संबंध में नेपाल के प्रधानमंत्री के टिप्पणियों को, उनके बयान को और उसके साथ साथ जो उनके विदेश मंत्रालय की तरफ से बयान आया है उसको देखा है। हालांकि भारत नेपाल सीमा का लगभग 98% हिस्सा निर्धारित हो चुका है, फिर भी कुछ हिस्सों में कुछ मसले हैं जिसको सुलझाना बाकी है। गंडक नदी के बहाव में परिवर्तन होने के कारण ये स्थिति उत्पन्न हुई है। इसके अतिरिक्त सीमा के निर्धारित हिस्सों में सीमा पार कब्जे और नो मैंस लैंड पर अतिक्रमण के मामले भी हैं, जिसका संयुक्त रूप से मानचित्रण किया जा रहा है। हमने सीमा संबंधित सभी मामलों से निपटने के लिए द्विपक्षीय तंत्र स्थापित किए हैं। सभी संबंधित पक्षों को यह स्पष्ट होना चाहिए कि भारत और नेपाल के बीच जो भी द्विपक्षीय मामले हैं उसमें किसी तरह से तीसरे पक्ष की कोई भूमिका नहीं है।
लिपुलेखको नक्सा जारी हुँदा आक्रोशित बन्ने भारतले यसपटक सुस्ता र अन्य क्षेत्रमा सीमा समस्या रहेको कुरा सहजै स्वीकार गर्नु र टोन डाउन गर्नुलाई कूटनीतिक वृत्तमा ठूलो परिवर्तनका रूपमा हेरिएको छ। विशेष गरी गण्डक नदीको बहाव परिवर्तनका कारण नवलपरासीको सुस्तामा उत्पन्न स्थिति र नो म्यान्स ल्यान्ड अर्थात् 10 गजाको अतिक्रमणलाई संयुक्त रूपमा म्यापिङ अर्थात् मानचित्रण भइरहेको जानकारी भारतले नै दिनुले संवादको ढोका खुलेको संकेत गर्छ। कूटनीतिमा सधैँ आक्रामक हुनु मात्रै जित होइन, कहिलेकाहीँ प्रतिद्वन्द्वीलाई सोच्नै नसक्ने गरी एजेन्डाको स्वरूप बदलिदिनु वास्तविक चातुर्यता हो। बालेनले यहाँ त्यही गरे। हामीले पनि तिम्रो जग्गा मिचेका छौँ, आऊ नापजाप गरौँ भन्नुको अर्थ भारतलाई तिमीले हाम्रो मिचेको जग्गा पनि नापौ भन्नका लागि बाध्य पार्नु थियो। यसले भारतलाई अन्तर्राष्ट्रिय मञ्चमा अहमकारी ठूलो छिमेकी।
देखिने जोखिमबाट बच्नका लागि भए पनि लचिलो बन्नै पर्ने मनोवैज्ञानिक दबाब सिर्जना गर्यो। अर्कोतर्फ बेलायतलाई तान्ने रणनीति झन अचुक साबित भयो। भारत सधैँ नेपालसँगको सीमा विवादलाई द्विपक्षीय मात्र राख्न चाहन्छ। तेस्रो मुलुकको प्रवेश उसलाई स्वीकार्य हुँदैन। बालेनले बेलायतसँग कूटनीतिक छलफल भइरहेको कार्ड फ्याँक्ने बित्तिकै भारत झस्कियो। अन्तर्राष्ट्रियकरण हुने डरले भारतले तुरुन्तै बाँकी समस्या सुल्झाउन बाँकी छ र काम भइरहेको छ भन्दै विषयलाई मत्थर पार्न खोज्यो। यो नै कूटनीतिक चातुर्यताको वास्तविक शक्ति हो। यो नयाँ घटनाक्रमले नेपाल र भारत बीचको सीमा विवादलाई एउटा नयाँ र सकारात्मक चरणमा प्रवेश गराएको छ। अब यो मुद्दा नेपालको पक्षमा निम्न ढङ्गले अगाडि बढ्ने देखिन्छ। पहिलो पक्ष, तथ्यमा आधारित संयुक्त मानचित्रण। भारत आफैले 98% सीमाङ्कन सकिएको र बाँकी 2%मा प्राविधिक समस्या रहेको स्वीकारेकाले अब बस्ने संयुक्त टोलीको बैठकमा नेपालले सुस्ता र लिम्पियाधुराको मुद्दालाई प्राविधिक र ऐतिहासिक तथ्यका आधारमा बलियोसँग राख्न सक्छ। दोस्रो, सत्तारूढ दलको भ्रमण र साझा एजेन्डा। यही समयमा सत्तारूढ दलका सभापति भारत भ्रमणमा हुनु र उनले लेख मार्फत सीमा समस्यालाई पहिलो प्राथमिकतामा राख्नुले नेपालभित्र यस मुद्दामा बलियो आन्तरिक एकता रहेको सन्देश दिल्ली पुगेको छ। यसले राजनीतिक तहको उच्च संवादका लागि बाटो खुला गर्नेछ। तेस्रो, ऐतिहासिक दस्तावेजको दबाव। बेलायतको प्रसङ्ग उठेपछि नेपालले सुगौली सन्धि र तत्कालीन समयका नक्साहरू सङ्कलन गरी भारत मार्फत ऐतिहासिक प्रमाणको दबाव निरन्तर कायम राख्न सक्छ। प्रधानमन्त्री बालेन शाहले बिदाको दिन संसद पुगेर चालेको यो रिभर्स कूटनीतिको कदमले वर्षौंदेखि विज्ञप्तिमै सीमित रहने सीमा विवादलाई टेबलसम्म आइपुग्न बाध्य बनाएको छ। नयाँ दिल्लीको फेरिएको बोली यसैको एउटा बलियो प्रमाण हो।